प्रिय धर्ममित्रगण, छैटौँ वज्रगुरु हिन्दू मोलम यो सङ्किसामा भइरहेको छ र देख्दै गरेको यो मन्दिर कम्बोडिया हो र यहाँनिर हामीले गेस्ट हाउस बुक गरेका छौँ। अनि यस गेस्ट हाउसकै अपोजिटमा रहेको वाइबी सेन्टर, यहाँनिर चाहिँ हाम्रो मोलम हुनेछ। अनि भगवान बुद्ध तुषिता भवनबाट आफ्नो आमालाई धर्मदेशना गरेर फर्केको जग्गा यो जग्गा हो, जो अहिले पनि यस घडी पनि सङ्किसामा यथास्थिति छ र यहाँ पनि हाम्रो एक दिने मोलम हुनेछ। र यसै जग्गाबाट उत्खनन गरेर निकालेको यो हात्तीको स्तम्भ पनि यहाँ राखिएको छ। र भगवान बुद्धले 12औँ वर्षावास गरेको जग्गा भिरन्जा हो। यो अति नै मनोरम जग्गा छ र यसलाई चाहिँ अहिले आर्कियोलोजी सर्वे अफ इन्डियाले यसलाई घेरा गरेर राखेको छ। यहाँ पनि हामी अन्तिम दिन अर्थात् 30 तारिकको दिन यहाँ पनि गएर हामीले मोलम पाठहरू गर्नेछौँ। यो अति नै एउटा सौभाग्यको कुरो हो, एउटा मौका हामीले राम्रो पाएका छौँ। र यसरी नै यहाँ भएको अशोक स्तम्भमा स्थानीय व्यक्तिहरूले यसलाई शिवलिङ्गको रूपमा पूजा गरिरहेको छ। यो अति नै दुःख लाग्दो कुरो हो हाम्रो निम्ति। र यो भगवान बुद्धले वर्षावास गरेको जग्गा हो। र तपाईँहरू जाने इच्छुक व्यक्तिले अगुवाई आफ्नो जग्गा सुरक्षित राख्नु भनी म अनुरोध गर्दछु, किनकि हामीसँग कम्ती मात्रा मात्रै सिट छ।